चौथो राष्ट्रिय पोल्ट्री दिवसको अवसरमा आयोजित कार्यक्रममा कुखुराजन्य व्यवसायमा आबद्ध व्यवसायीहरूले स्वदेशी पोल्ट्रीजन्य वस्तुलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। नेपालमा उत्पादित कुखुराजन्य वस्तुहरूले बजार पाउनुपर्ने भन्दै आयातित कुखुरा र कुखुराजन्य वस्तुलाई रोक्न सरकारले नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। नेपालमा किसान मैत्री नीति नहुँदा कुखुरा पाल्ने किसानहरूलाई समेत समस्या पर्दै गएको बताउँदै किसान मैत्री नीति बनाउन आवश्यक रहेको बताएका छन्। किसानलाई 6% ब्याज दिने उद्घोष गरेको सरकारले उमेरको हकबन्दी लगाएर किसानलाई ठगी गरेको आरोप समेत व्यवसायीहरूले लगाएका छन्। कार्यक्रममा सांसद रामकृष्ण घिमिरेले साना किसानहरूको संरक्षणका लागि राज्यले ठोस कदम चाल्नु आवश्यक रहेको बताउँदै कुखुरा र कुखुराजन्य वस्तुको उत्पादनमा नेपाल आत्मनिर्भर रहेको भए पनि विदेशी आयात रोक्न सरकारलाई आग्रह गर्नुभयो। मुलुकको कुल गार्हस्थ उत्पादनको 3.5% योगदान दिएको पोल्ट्री व्यवसायका कारण नेपालमा 1,20,000ले रोजगारी पाएका छन् भने चितवनमा मात्र 4500 व्यक्तिहरूले रोजगारी पाएका छन्। नेपालमा दैनिक 35 लाख वटासम्म अण्डा उत्पादन हुँदै आएकोमा अहिले भने दैनिक 22 लाख वटा मात्र उत्पादन भइरहेको व्यवसायीहरूले बताएका छन्। भूकम्प र नाकाबन्दीको समयमा दाना अभाव भएकाले लेयर्स कुखुरा पालक केही किसानले कुखुरा नै बिक्री गरेपछि उत्पादनमा 25%ले कमी आएको व्यवसायीहरूले बताएका छन्।